ल, आज भगवद् गीताको बारेमा अलिकति गहिरिएर कुरा गरौं न। हामीले हेरेको यो स्रोत भगवद् गीताको गहन समीक्षा, यसले के भन्छ त्यसमा केन्द्रित रहौं है त।
हुन्छ। गीता त अब सबैलाई थाहै छ, महाभारतको एकदमै महत्वपूर्ण अंश हो।
हो नि, त्यो कुरुक्षेत्र युद्ध सुरु हुनु ठिक अगाडि कृष्ण र अर्जुन बीचको संवाद।
अनि सन्दर्भ पनि कस्तो भने अर्जुन एकदमै ठूलो नैतिक संकटमा छन्। आफ्नै मान्छे, आफ्नै परिवार विरुद्ध लड्नु पर्ने, के गर्ने के नगर्ने भन्ने द्वन्द्व।
हो, त्यही द्वन्द्वबाट त सुरु हुन्छ गीताको उपदेश। आजको हाम्रो यो चर्चाको उद्देश्य पनि त्यही हो। यो पुरानो ग्रन्थको मूल सन्देश के हो, यसका मुख्य धारणाहरू के के हुन् अनि आजको दिनमा पनि यो किन सान्दर्भिक छ भनेर स्रोतको आधारमा खोतल्ने।
बिल्कुल। अर्जुनको त्यो दुविधा, त्यो धर्म संकट, त्यो एक किसिमले हामी सबैको भित्री लडाईँ जस्तै हो नि। कृष्णले दिनुभएको पहिलो र सायद सबैभन्दा महत्वपूर्ण सन्देश के हो भने आफ्नो धर्म पूरा गर्नु।
धर्म मतलब कर्तव्य।
हो, आफ्नो कर्तव्य, तर कसरी? फलको आसक्ति नराखिकन, आसक्ति बिना कर्म गर्नु। सायद अर्जुनको तत्कालको समस्याको समाधान यही हो।
ए, त्यही त हो नि कर्मयोग भनेको, आफ्नो काम गर्ने तर परिणाम के हुन्छ भनेर धेरै चिन्ता नगर्ने। सुन्दा त सजिलै लाग्छ।
सुन्दा त सजिलो लाग्छ, तर व्यवहारमा उतार्न खै त्यो त चुनौतीपूर्ण छँदैछ, अझ अहिलेको जस्तो समयमा।
हो त नि, तर गीताले एउटा मात्र बाटो देखाउँदैन है। यो समीक्षाले अरू मार्गबारे पनि त भन्छ।
भन्छ। अर्को प्रमुख मार्ग हो भक्ति योग। प्रेम र समर्पण भावले ईश्वर या कृष्ण प्रति समर्पित हुने। अनि यो समीक्षाले के भन्छ भने अहिलेको युग कलियुगमा चाहिँ यो मार्ग अलि सजिलो छ रे अरूभन्दा।
ए, त्यो पनि रहेछ। कर्म र भक्तिको कुरा भयो, यो त अलि बाहिरी कुरा जस्तो भयो, काम गर्ने, समर्पण गर्ने। तर भित्रैबाट खोज्ने बाटो पनि छ नि हैन, ज्ञान योग।
एकदम। त्यो हो ज्ञान योग। यसले चाहिँ आत्मज्ञानमा जोड दिन्छ, मतलब आफू को हो भनेर चिन्नु। म यो शरीर मात्र होइन, म त अविनाशी आत्मा हुँ, आत्मन हुँ भन्ने बोध।
शरीर त नाश हुन्छ, तर आत्मा?
आत्मा शाश्वत छ। अनि रमाइलो कुरा के छ भने गीताले यी फरक देखिने बाटोहरू कर्म, भक्ति, ज्ञानलाई एकै ठाउँमा ल्याउँछ। यिनीहरू बाँझिने खालका होइनन्।
ए, एउटै लक्ष्यमा पुग्ने फरक बाटाहरू जस्ता।
हो, त्यस्तै।
अनि त्यो अन्तिम लक्ष्य चाहिँ के हो त?
मोक्ष, जन्म र मृत्युको चक्र जसलाई संसार भनिन्छ, त्यसबाट मुक्ति, आफ्नो वास्तविक स्वरूप त्यो शाश्वत आत्मालाई चिन्नु।
गीतामा त 18 अध्याय छन् नि, हरेकले यस्तै फरक फरक पक्षबारे बताउँछन् होला।
हो, हरेक अध्यायले कुनै योग वा दार्शनिक पक्षलाई खोल्दै जान्छ। जस्तो पहिलो अध्याय अर्जुनको विषादबाट सुरु हुन्छ, दोस्रोमा सांख्य योगको कुरा आउँछ, अनि अन्तिम 18औं अध्याय मोक्ष सन्यास योगमा टुङ्गिन्छ।
यो समीक्षाले गीताका केही मुख्य सन्देशहरू पनि छुट्याएको छ, जस्तो हामी शरीर होइन आत्मा हौं, आफ्नो कर्तव्य आसक्ति बिना गर्नुपर्छ, कृष्ण नै परमात्मा हुनुहुन्छ, अनि भक्ति चाहिँ मुक्तिसम्म पुग्ने सजिलो बाटो हो, ध्यान र आत्मा अनुशासनले मनलाई नियन्त्रण गर्न मद्दत गर्छ।
हो, र त्यो एकदमै प्रसिद्ध श्लोक पनि त छ नि।
कुन बाला?
कर्मण्यवाधिकारस्ते।
त्यही त।
कर्मण्यवाधिकारस्ते मा फलेषु कदाचन। कर्ममा मात्र तिम्रो अधिकार छ, फलमा कहिल्यै छैन। कति गहिरो कुरा।
साँच्ची गहिरो।
अनि अर्को पनि छ नि, सर्वधर्मान परित्यज्य मामेकम शरणम व्रज। सब थोक छोडेर मेरो शरणमा आऊ। यो भक्ति मार्गको चरम अभिव्यक्ति हो।
यसको मतलब गीताले त जीवनका एकदमै आधारभूत प्रश्नहरूको जवाफ खोज्न मद्दत गर्ने रहेछ। जीवन के हो, हामी किन छौं, अर्थपूर्ण जीवन कसरी जिउने।
त्यही भएर त यसको प्रभाव यति धेरै छ। महात्मा गान्धीले यसलाई आफ्नो आध्यात्मिक शब्दकोश नै भन्नुभयो।
हो र?
स्वामी विवेकानन्दले यसलाई संसारभर फैलाउनुभयो। अनि पश्चिमा विचारकहरू एल्डस हक्सले, कार्ल युङ जस्ता मानिसहरू पनि यसबाट गहिरो रूपमा प्रभावित भए।
तर यो समीक्षाले यसको अर्को पाटो पनि देखाउँछ। गीता बुझ्न अलिक गाह्रो छ, मार्गदर्शन चाहिन्छ, अनि फरक फरक मान्छेले, फरक सम्प्रदायले यसको व्याख्या पनि फरक तरिकाले गर्छन्।
त्यो त हो, यसको ज्ञान कालातीत छ, जहाँ पनि लागू हुन सक्छ। तर कसरी बुझ्ने भन्ने कुरा महत्वपूर्ण हुन्छ। यो रेडिमेड जवाफ दिने किताब मात्रै होइन, यो त निरन्तर मनन गर्ने, चिन्तन गर्ने ग्रन्थ हो।
भनेपछि सारमा भन्दा भगवद् गीता धर्मग्रन्थ मात्रै होइन रहेछ, यो त एक किसिमले सम्पूर्ण मानवताकै लागि आध्यात्मिक र मनोवैज्ञानिक गाइड जस्तो रहेछ।
हो, यसले हाम्रो मनभित्र चल्ने द्वन्द्वहरूलाई कसरी व्यवस्थापन गर्ने, कसरी उद्देश्यपूर्ण जीवन जिउने भन्ने बाटो देखाउँछ।
एकदमै।
अनि अन्त्यमा एउटा प्रश्न सोचेर छोडौँ न त। गीताले त्यो युद्धभूमिको भयानक स्थितिमा पनि आसक्ति बिना कर्तव्य गर्ने सिद्धान्त दियो।
हो।
त्यो सिद्धान्त आजको हाम्रो सामान्य जीवनमा दैनिक आउने तनाव, दुविधा, जटिलताहरूमा कत्तिको र कसरी सान्दर्भिक होला त?
हो, यो त साँच्चै विचार गर्नुपर्ने कुरा हो।